नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
दही रहेछ एउटा कप
आज फेरि बाबा र छोरो हैन रेगुलर मुकबाङ भिडियो बनाउन थाल्यो हामीले। हजुरहरूलाई कस्तो लाग्छ जस्ता जस्तै कमेन्ट पनि गरिदिनुहोस्। आज मसँग छ पर्क, हेरिदिनु त हजुर, ओहो सेतो सेतो पर्क छ। अनि मेरो छोरोसँग पर्क छ, फ्राई एग छ, छोरोसँग दाल छ, मसँग यो खसीको रस छ।
बिचमा
मेरो छोरोले चाहिँ खसीको रस खानु हुँदैन, म जहिले पनि भन्छु होइन छोरा। ल अब हामीले सुरु गरौँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता जस्तै कमेन्ट पनि गरिदिनुहोस्, यदि मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् है हजुर। ल आज मेरो लागि म त खाँदिनँ, छोरो एउटा खोर्सानी पनि खाइदिउँ हौ।
अन्डा नखाने बाबाले?
ल है हजुर, ल हामीले चाहिँ सुरु गऱ्यौँ। चेसै हजुर, यम्मी।
त्यो त दही होइन हौ छोरी, त्यो त दुधको दही हुँदैछ। अर्को ठुलो सबै बिगाऱ्यो
त्यो राख्नु भयो, अर्को ठुलो नखोल्नु नि त,
लिएर जा।
भइसकेछ।
यति मात्र देखि दुईटा जस्तो छ।
त्यो राखिराख्नु छोपेर। खसी पनि आज चाहिँ खाइ सिद्ध्याइदिनु पर्ने हुन्छ हामीले।
दही त आइस भएको छ।
आइस भएछ। ल तातो भात खानामा मात्रै होला, दही नखाउँ होला हौ छोरा, बाहिर उमाथि राखिदिउँ त बाहिरै, भोलि ठिक्क हुन्छ, बिहान खानुपर्छ। ल छोडिदिन्छ नि, भोलि खानुपर्छ। भाइलाई पानी राखिदिनु, बसेर खानु छ भने। मामा कता जानुभयो? के गर्दो रहेछ? आज चाहिँ यसलाई बेलुका चाहिँ बाँध्नुपर्ने भयो नि। यसले सबै तल त्यो लसुन बारीहरू जम्मै
हो भाइ, अघि चुस्यो आएको सबै चुयो। किन
बाहिर बस्दै भयो।
यो छ छोरी निकालेको है पापड खाने भयो यस्तो बाबा खाने।
पापडको पनि भुसुरी मात्रै रहेछ नि अब त।
हुन्छ साथी, थोरै मात्रै ल्याइदिनु न, त्यत्तिकै हुन्छ। भएछ नि ल। खाना त म कमै खाउँ भन्दै थिएँ, फेरि थपी हाल्दैछु। ल यसलाई यहाँ हालौँ न, त्यो ल। ल यहाँ हामीले चाहिँ अत्यधिक धेरै खाइसक्यौँ नबोलिकन आज चाहिँ बाबा र छोरीले। अब यो लास्ट विषय मेरो सुँगुरको मासुको। बाई बाई, फेरि भेटौँ ल।